पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रु बस त्रिशुली नदीमा खस्यो। 6 महिला र 11 पुरुषको मृत्यु, 27 जना घाइते। धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गौडा नजिकै सडकबाट करिब 300 मिटर तल त्रिशुली नदी किनारमा बस खस्दा 6 महिला र 11 पुरुष गरी 17 जनाको ज्यान गएको पुष्टि भएको छ। 27 जना घाइतेलाई उद्धार गरी विभिन्न अस्पताल पुर्याइएको छ। मृतक र घाइतेहरूको परिचय खुलाउने काम जारी छ। दुर्घटनामा एकजना न्युजिल्यान्डका नागरिक समेत परेको जानकारी प्रशासनले दिएको छ। राति करिब 1 बजेतिर भएको उक्त दुर्घटनाले पृथ्वी राजमार्गको त्यो खण्डलाई शोक र सन्नाटाले ढाकेको छ। पहाडको घुम्ती, नदी किनारको गहिरो भिर र मध्यरातको अँध्यारो, यी सबै घटनाले झनै जटिल बनायो। पोखराबाट काठमाडौँ आउँदै गरेको ग 1 ख 1421 नम्बरको बस नियमित यात्रामा थियो। यात्रुहरूमध्ये केही कामको सिलसिलामा राजधानी फर्किरहेका थिए, केही उपचारका लागि, केही अध्ययनका लागि र केही घुमफिर सकेर घर फर्किँदै थिए। तर भैँसी गौडाको मोडमा आइपुग्दा नियतिले कठोर मोड लियो। बस एकाएक सडकबाट तल खस्यो र त्रिशुली नदी किनारको उकालो ओह्रालो भूभागमा ठोक्किँदै छेद विच्छेद अवस्थामा अडियो। घटनास्थलको भौगोलिक बनावट आफैमा चुनौतीपूर्ण छ। पृथ्वी राजमार्गको यो खण्ड लामो समयदेखि जोखिमपूर्ण मानिँदै आएको छ। एकातिर उकालो ओह्रालो पहाडी भूभाग, अर्कोतिर नदीको गहिरो बहाव र बीचमा साँघुरो सडक।
धादिङमा बस दुर्घटना हुँदा दमकल परेको छ।
मध्यरातको समयमा उज्यालो सीमित हुन्छ। दुर्घटनाको यकिन कारणबारे अनुसन्धान जारी रहे पनि प्रारम्भिक रूपमा तीव्र गति, चालकको थकान, सडकको अवस्था वा यान्त्रिक खराबी मध्ये कुनै कारण हुन सक्ने आशंका गरिएको छ।
पोखराबाट काठमाडौँ आउँदै गरेको ग 1 ख 1421 नम्बरको यात्रु बस त्रिशुली नदीमा खस्दा 8 महिला 11 पुरुष
तर आधिकारिक निष्कर्ष आउन बाँकी छ। दुर्घटना भएको खबर पाउने बित्तिकै स्थानीय बासिन्दा, प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना उद्धारमा खटिए।
छ।
धादिङका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदी स्वयं घटनास्थलमा पुगेर उद्धारको संयोजनमा लागे।
करिब 25 मिटर तल अडियो।
उनले रातभरको प्रयासपछि घटनाको भयावहता वर्णन गर्दै उद्धार सामग्रीको अभाव महसुस भएको बताए।
रोडबाट करिब 25 मिटर तल रहेको जोखिमयुक्त चढाइ
टर्च बाल्दै घाइतेहरूको उद्धार गर्यौं, उनले भनेका छन्।
नदी जाँदै देखिन्छ छ तर्फै मध्यरात गएर मध्यरात 1 बजे पोखराबाट काठमाडौँ
अप्ठ्यारो भूभाग र रातको समयले ठूलो चुनौती थप्यो। हामीलाई आवश्यक उपकरण पर्याप्त नभएको अनुभूति भयो। बस सडकबाट करिब 300 मिटर तल खसेको थियो। त्यहाँ पुग्न आफैमा ठूलो जोखिम थियो। घाइतेहरूलाई घटनास्थलबाट डुङ्गाको सहायताले करिब 1 किलोमिटर तलसम्म लैजाँदै त्यसपछि उकालो चढाएर सडकसम्म पुर्याउनु पर्यो।
धादिङको बेनीघाटमा सुवेदीले विजय
अँध्यारोमा टर्चको प्रकाश र मोबाइलको फ्ल्यास लाइटले मात्र बाटो देखाउँदै सुरक्षाकर्मीहरूले एकपछि अर्को घाइतेलाई सुरक्षित स्थानमा पुर्याए।
कहिलेकाहीँ दुर्घटना रात पनि उज्यालो
सडकसम्म पुर्याएपछि एम्बुलेन्स मार्फत विभिन्न अस्पताल पठाइयो। उद्धारकर्मीहरूका लागि यो शारीरिक मात्र नभई मानसिक रूपमा पनि अत्यन्तै पीडादायक अनुभव थियो।
मृत्युबाट 18 जनाको शनाखत
सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन बेस आदमघाटबाट डीएसपी सुनिल गिरीको नेतृत्वमा टोली खटिएको थियो। साथै विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोताखोर सहितको विशेष टोली परिचालन गरियो। नदी किनारको जोखिमपूर्ण स्थानमा बस अड्किएको अवस्थामा रहेकाले गोताखोरहरूको भूमिका महत्त्वपूर्ण बन्यो। नेपाली सेना र नेपाल प्रहरीका जवानहरू पनि उद्धारमा सक्रिय रहे। उद्धारको प्रत्येक क्षण समयसँगको दौड थियो। घाइतेहरूको जीवन बचाउन हतार र मृतकहरूको शव सुरक्षित रूपमा निकाल्ने जिम्मेवारी। घटनामा 8 महिला, 18 पुरुष र 1 बालिका गरी 27 जनालाई जीवितै उद्धार गरिएको प्रशासनले जनाएको छ। उनीहरूको अवस्था भिन्न भिन्न रहेको छ। कोही सामान्य घाइते छन् भने कोही गम्भीर अवस्थामा उपचाररत छन्। अस्पताल स्रोतका अनुसार केही घाइतेको शल्यक्रिया आवश्यक परेको छ। स्वास्थ्यकर्मीहरू रातभर उपचारमा खटिए। राजधानी तथा आसपासका अस्पतालहरूमा आकस्मिक उपचार कक्षहरू सक्रिय राखिए। दुर्घटनाको खबर फैलिन साथ देशभर शोकको लहर फैलियो। सामाजिक सञ्जालमा दुर्घटनाबारे सूचना आदान प्रदान हुन थाल्यो। आफन्तहरू आफ्ना प्रियजनको अवस्थाबारे जानकारी लिन अस्पताल र प्रशासन कार्यालय धाइरहेका दृश्यहरू भावुक बनाउने खालका थिए। पहाडी जिल्ला धादिङको त्यो शान्त रात एकाएक रुवाबासीले भरियो। घटनास्थलमा चिच्याहाट र उद्धारकर्मीहरूको दौडधुप मिसिँदा वातावरण स्तब्ध बन्यो। त्रिशुली नदीको किनार नेपालका धेरै यात्रुका लागि परिचित दृश्य हो, तर यही नदी किनार वर्षौंदेखि दुर्घटनाको साक्षी बन्दै आएको छ। पृथ्वी राजमार्ग देशको प्रमुख व्यापारिक र यातायात मार्गमध्ये एक हो। दैनिक सयौं सवारी साधन यो मार्ग प्रयोग गर्ने गर्छन्। भारी सवारी, यात्रु बस, निजी गाडी, मोटरसाइकल सबैको चाप उत्तिकै हुन्छ। जोखिमयुक्त मोडहरूमा पर्याप्त सङ्केत चिन्ह, सडक विस्तारको आवश्यकता बारम्बार उठ्ने गरेको छ। प्रमुख जिल्ला अधिकारी सुवेदीले उद्धार सामग्री अभावबारे व्यक्त गरेको अनुभूति यस घटनाको अर्को महत्त्वपूर्ण पक्ष हो।
पहाडी क्षेत्रमा यस्ता दुर्घटना हुँदा तत्काल पर्याप्त उपकरण, प्रकाश व्यवस्था, काटछाँट गर्ने हाइड्रोलिक औजार र सुरक्षित पहुँचको व्यवस्था हुनु आवश्यक हुन्छ। तर दुर्गम भूभाग र स्रोत साधनको सीमितताले कहिलेकाहीँ उद्धार कार्य ढिला हुने गरेको छ। यस घटनाले पनि विपद व्यवस्थापन प्रणालीमा थप सुदृढीकरण आवश्यक रहेको सङ्केत दिएको छ। दुर्घटनामा एक विदेशी पर्यटक परेको तथ्यले यस घटनालाई अन्तर्राष्ट्रिय चासोको विषय समेत बनाएको छ। न्युजिल्यान्डका नागरिक रहेको प्रारम्भिक विवरणले पर्यटन सुरक्षाबारे पनि प्रश्न उठाएको छ। नेपाल प्राकृतिक सौन्दर्य र साहसिक पर्यटनका लागि विश्व प्रसिद्ध छ, तर सडक सुरक्षाको सवालमा चुनौतीहरू कायमै छन्। पर्यटकहरू सुरक्षित र विश्वस्त वातावरणमा यात्रा गर्न चाहन्छन्, जसका लागि सडक पूर्वाधार र यातायात व्यवस्थापन दुवै सुदृढ हुनु आवश्यक छ। रातको समय, तीव्र चिसो, नदीको आवाज र घनघोर अन्धकारबीच उद्धारकर्मीहरूले देखाएको साहस प्रशंसनीय छ। उनीहरूका लागि यो केवल पेसागत कर्तव्य मात्र थिएन, मानवीय जिम्मेवारी पनि थियो। एक एक घाइतेलाई काँधमा बोकेर उकालो चढाउनु, अँध्यारोमा बाटो छाम्दै सुरक्षित स्थानमा पुर्याउनु र मृतकहरूको शव सम्मानपूर्वक बाहिर निकाल्नु, यी सबै दृश्यले मानवीय संवेदनालाई गहिरो बनाउँछ। दुर्घटनाको विस्तृत अनुसन्धान सुरु भएको छ। प्राविधिक टोलीले बसको अवस्था, ब्रेक प्रणाली, चालकको स्वास्थ्य अवस्था र सडकको भौतिक संरचनाको अध्ययन गर्ने तयारी गरेको छ। प्रत्यक्षदर्शीहरूको बयान सङ्कलन भइरहेको छ। यदि चालकको लापरवाही प्रमाणित भए कानुनी कारवाहीको प्रक्रिया अगाडि बढ्नेछ। सडक विभागले पनि सो खण्डको संरचनात्मक मूल्याङ्कन गर्ने सङ्केत दिएको छ। नेपालमा बस दुर्घटना नयाँ होइन। वर्षेनी सयौं मानिसले सडक दुर्घटनामा ज्यान गुमाउने तथ्याङ्क सार्वजनिक हुँदै आएको छ। पहाडी भौगोलिक बनावट, साँगुरा र घुम्तीदार सडक, सवारी साधनको प्राविधिक परीक्षणमा कमजोरी र चालकहरूको लामो समयसम्मको निरन्तर ड्राइभिङ, यी सबै कारणहरू जोखिम बढाउने तत्त्व मानिन्छन्। यसपटकको दुर्घटनाले पनि यी पुराना प्रश्नहरू फेरि सतहमा ल्याएको छ। दुर्घटनास्थलको दृश्य बिहान उज्यालो भएपछि झन प्रष्ट देखियो। बसको अगाडिको भाग पूर्ण रूपमा चकनाचुर अवस्थामा थियो। सिसा फुटेका, सिटहरू उखेलिएका र धातुका टुक्राहरू छरिएका दृश्यले दुर्घटनाको तीव्रता अनुमान गर्न सकिन्थ्यो। नदी किनारको ढुङ्गा माटोमा बस अड्किएको थियो। स्थानीयहरू घटनास्थल अवलोकन गर्न भेला भएका थिए। सुरक्षाकर्मीहरूले घेरा हालेर थप जोखिमबाट बचाउने प्रयास गरेका थिए। मृतकका परिवारका लागि यो समाचार असह्य पीडा बन्यो। कोही परिवारका 1 लाख कमाउने सदस्य गुमाएका छन्, कोही सन्तान गुमाएर शोकमा छन्। अस्पतालको करिडोरमा रोइरहेका आफन्तहरूको अनुहारले दुर्घटनाको मानवीय मूल्य सम्झाउँछ। आँसु र प्रतीक्षाबीच बितेको त्यो रात धेरैको जीवनमा कहिले नबिर्सने अध्याय बनेको छ। सरकारले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको उपचारमा कुनै कसर बाँकी नराख्ने आश्वासन दिएको छ। क्षतिपूर्ति र राहतको विषयमा पनि छलफल भइरहेको छ, तर आर्थिक सहयोगले जीवनको क्षतिपूर्ति गर्न सक्दैन। त्यसैले दीर्घकालीन रूपमा सडक सुरक्षामा सुधार, नियमित सवारी जाँच, चालकहरूको पर्याप्त आराम र जोखिमयुक्त स्थानमा सुरक्षा संरचना सुदृढ पार्नु अपरिहार्य छ। यो दुर्घटना केवल एक समाचार होइन, चेतावनी पनि हो। यात्रुहरू सुरक्षित घर पुग्ने आशामा सवारी चढ्छन्। प्रत्येक यात्रामा विश्वास, अपेक्षा र सपना गाँसिएका हुन्छन्। तर जब सडक असुरक्षित बन्छ, ती सबै अपेक्षा क्षणभरमै चकनाचुर हुन्छन्। भैँसे गौडाको त्यो मध्यरातले हामीलाई फेरि सम्झाएको छ, सडक सुरक्षा कुनै विकल्प होइन, अनिवार्य आवश्यकता हो। त्रिशुली नदी निरन्तर बगिरहेकै छ, जस्तै जीवन अगाडि बढिरहेकै हुन्छ, तर त्यस रातको सम्झना नदी किनारको ढुङ्गा झैँ कठोर र स्थायी रहनेछ। 17 जनाको असामयिक निधनले देशलाई शोकमग्न बनाएको छ। 27 जना घाइते जीवनका लागि सङ्घर्षरत छन्। उद्धारकर्मीहरूको साहस, प्रशासनको प्रयास र समुदायको सहानुभूतिले मानवताको उज्यालो पक्ष देखाए पनि दुर्घटनाको पीडा गहिरो भएको छ।